ओम शान्ति। मानव जीवनमा सहनशीलताको लागि अति महत्त्वपूर्ण विषय हो र यस सहनशीलताकै क्रममा वास्तविक भन्ने हो भने एउटा सानो कहानी पनि रहेको छ। एउटा गाउँमा एउटा सर्प बस्दो रहेछ। त्यो सर्पले त्यो सम्पूर्ण गाउँका गाउँलेहरूलाई दुःख दिइरहेको रहेछ। त्यो सर्पले जहिले पनि त्यो गाउँलेहरूलाई, गाउँलेका बच्चाहरूलाई डस्ने गर्दो रहेछ र एक दिन साधुलाई गएर सोधेछन्, त्यो सर्पको साधुको कुटिया पनि त्यहीँ रहेछ र त्यहीँ छेउमा गएर साधुलाई भने, यो सर्पले हामीलाई यति धेरै दुःख दिइरहेको छ, यसको केही उपाय गर्नु पर्यो भनेर साधुलाई सोधेछन् र साधुले यसको उपाय म अवश्य पनि बताउने छु। त्यस पछाडि साधुले गएर भनेछन् सर्पलाई, सर्प अब तिमीले यहाँ वरिपरि गाउँका जति पनि मानिसहरू छन् तिनीहरूलाई तिमीले डसेर मार्ने र तिनीहरूलाई दुःख दिने काम कहिल्यै पनि अब नगर। त्यस पछाडि साधुको उपदेश सुनेर त्यो सर्पले त्यो गाउँका गाउँलेहरूलाई भोलिपल्टदेखि केही पनि गर्न छोडेछन् र गाउँलेहरूले त्यो सर्पलाई फेरि गएर ढुङ्गाले हानेर चोट पुर्याउन थालेछ। हिजोसम्म यो सर्पले हामीलाई डसिरहेको थियो, आज यो सर्प चुपो लागेर लाटो बनेर बसिरहेको छ, यसको फाइदा अब हामीले पनि उठाउनु पर्छ भनेर उनीहरूले ढुङ्गा मुढा गर्दै गर्दै त्यो सर्पलाई हिर्काएछन्। र फेरि सर्पले साधु कहाँ गएर भनेछ, हेर्नुहोस् साधु महात्माजी, हजुरले मलाई हिजो यस्तो उपदेश दिनुभएको थियो, तर आज मैले त्यो उपदेशलाई मानेको कारणले गर्दा आज मेरो यो दुर्दशा भयो। त्यतिखेर उहाँले भन्नुभएछ सर्पलाई, अनि तिमीले केही गर्न सकेनौ त? मैले त केही पनि गरिनँ, हजुरले मलाई यस्तो भन्नुभएको कारणले गर्दा। त्यस पछाडि साधुले भन्नुभएछ सर्पलाई, त्यसो भने ठिक छ, तिमीमा जुन कला थियो त्यो कला त तिमीले उपयोग गर्नु पर्थ्यो, त्यो कलालाई तिमीले बिर्सेछौ उपयोग गर्नको लागि। अब तिमीले एउटा कला उपयोग गर जो तिमीमा छ। र के उपाय गर्नु त, मैले कुन कलालाई चाहिँ प्रयोग गर्नु त महात्माजी सोध्नुभएछ। र उहाँले भन्नुभएछ, तिमीमा जुन स्वाहा गर्ने एउटा कला छ त्यो कला चाहिँ तिमीले प्रयोग गर्नु। जुन गाउँलेहरूले तिमीलाई ढुङ्गा मुढा गर्छन् त्यतिखेर तिमीले त्यसो गर्यौ भनेदेखि चाहिँ गाउँलेहरू डरले भाग्छन्, तर गएर डसी चाहिँ नहाल्नु, तर तिमीले स्वाहा गर्यौ भने तिमी आफू पनि बच्छौ र गाउँलेहरू पनि तिमीदेखि डराएर भाग्छन्। भोलि ती गाउँलेहरूले गएर फेरि त्यो सर्पलाई ढुङ्गा मुढा गर्न थालेछन् र सर्पले आफ्नो कलाको प्रयोग गर्यो। स्वाहा गर्न बित्तिकै गाउँले डरले भागेछन्। यसैले गर्दा गाउँलेको पनि जुन आफ्नो जीवन बच्यो र सर्पको पनि आफ्नो शरीर बच्यो। त्यसै गरेर आज फेरि साधुकहाँ गएर भनेछ, वास्तवमा हजुरले मलाई त सजिलो उपाय बताउनु भएको रहेछ। यस सजिलो उपायले गर्दाखेरि आज मैले न त गाउँलेहरूलाई डसेँ, न त गाउँलेहरूलाई दुःख दिएँ, न त ती गाउँलेहरूलाई मलाई दुःख दिए। भन्नुको तात्पर्य वास्तवमा हामी सम्पूर्ण मानव जीवन कहिले दुःख कहिले सुख हुन्छ। कहिले हामी दुःखमा हामी के गर्छौँ, रुने कराउने आत्तिने गर्छौँ, तर सुखमा फेरि हामी मात्तिने गर्छौँ। त्यसैले गर्दा भगवान्ले हामीलाई यो एउटा कला दिनुभएको छ, सुखमा पनि तिमी विशेष गरेर नआत्तिहाल्नु, नमात्तिहाल्नु र दुःखमा पनि नआत्तिनु। यदि दुःख पर्छ भने आफूलाई जहिले पनि आत्मा सम्झिनु र सुखमा पनि वास्तवमा हाम्रो सुखमय दुनियाँ सत्युग स्वर्ग हो, जहाँ हामीले त्यहाँ देवी देवताको राज्य छ, जहाँ हामी लक्ष्मीनारायणको पदलाई प्राप्त गर्छौँ। यस्तो लक्ष्मीनारायण देवी पद प्राप्त गर्नको लागि विशेष हामीलाई परमात्माले आएर आध्यात्मिक ज्ञान दिनुभएको छ। यस आध्यात्मिक ज्ञानको आधारद्वारा नै हाम्रो जीवन सुखमय जीवन बन्न पुग्नेछ। जहाँ सुखमय जीवन हुन्छ त्यहाँ खुसी शान्तिको अनुभूति हुन्छ, त्यहाँ नै हामीलाई सहनशीलताको पनि अनुभूति हुन्छ भन्दै म यो छोटो भनाइ यहीँ अन्त गर्छु। ओम शान्ति।